प्रस्थान अध्याय 7।
हारुन मोशाका प्रवक्ता। तब परमप्रभुले मोशालाई भन्नुभयो, हेर, मैले तँलाई फारोको निम्ति ईश्वर तुल्य बनाएको छु र तेरो दाजु हारुन तेरो प्रवक्ता हुनेछ। म जे तँलाई हुकुम गर्नेछु तैँले त्यही बता र तेरो दाजु हारुनले इजरायलीहरूलाई त्यसको देशबाट जान देओस् भनी फारोलाई भन्नेछ। तर म फारोको हृदय कठोर गराइदिनेछु अनि मेरा चिन्हहरू र आश्चर्य कर्महरूको संख्या मिश्रमा बढाउनेछु, तर फारोले चाहिँ तिमीहरूका कुरा सुन्ने छैन। तब म आफ्नो शक्ति मिश्रमाथि देखाउनेछु र ठूलो इन्साफ गरिकन म मेरा दलहरू अर्थात् मेरा प्रजा इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनेछु। जब म मिश्रमाथि आफ्नो हात उठाएर उनीहरूकै बीचबाट इजरायलीहरूलाई निकालेर ल्याउनेछु, तब मिश्रीहरूले थाहा पाउनेछन् कि म परमप्रभु रहेछु। मोशा र हारुनले परमप्रभुले तिनीहरूलाई हुकुम गर्नु भए बमोजिम तिनीहरूले गरे। फारोसित कुरा गर्दा मोशा 80 वर्षका र हारुन चाहिँ 83 वर्षका थिए।
लहुरो साँप बनेको।
तब परमप्रभुले मोशा र हारुनलाई भन्नुभयो, फारोले तिमीहरूलाई कुनै आश्चर्य कर्म देखाऊ भन्दा तैँले चाहिँ हारुनलाई भन्नु, तपाईको लौरो लिएर फारोको सामु फ्याँकिदिनुहोस् र त्यो साँप बन्नेछ। तब मोशा र हारुन फारो कहाँ गएर परमप्रभुले आज्ञा गर्नु भए बमोजिम गरे। हारुनले आफ्नो लौरो लिएर फारो र उनका अधिकारीहरूका सामुन्ने फालिदिए र त्यो साँप बन्यो। तब फारोले पनि ज्ञानी मानिस र टुनामुना गर्नेहरूलाई बोलाइ पठाए र ती मिश्रका जादुगरहरूले पनि आआफ्नो गोप्य सिपले त्यसै गरे। हरेकले आआफ्नो लहुरो फाल्यो र त्यो साँप बन्यो। तर हारुनको लहुरोले उनीहरूका लहुरालाई निल्यो। तर फारोको हृदय कठोर भयो र परमप्रभुले भन्नुभए अनुसार नै उनले तिनीहरूका कुरा सुनेनन्।
रगतको विपत्ति।
तब परमप्रभुले मोशालाई भन्नुभयो, फारोको हृदय कठोर भएको छ, त्यसले मानिसहरूलाई जान दिँदैन। तँ चाहिँ बिहानै फारो नदीतिर गइरहेको बेलामा त्यस कहाँ जा। नील नदीको किनारमा त्यसलाई भेट्न उभिरहनु र त्यो साँप बनेको लट्ठी पनि हातमा लैजा। त्यसलाई यसो भन्नु, परमप्रभु हिब्रूहरूका परमेश्वरले मलाई यसो भनेर तपाई कहाँ पठाउनु भएको छ, मेरा प्रजालाई उजाड स्थानमा मेरो आराधना गर्नलाई जान दे। तर तैँले अहिलेसम्म मानिनस्। यसकारण परमप्रभु भन्नुहुन्छ, म परमप्रभु हुँ भन्ने कुरा तैँले यसरी थाहा पाउनेछस्। हेर, म नील नदीको पानी मेरो हातमा भएको लौरोले हिर्काउनेछु र त्यो रगत बन्नेछ। अनि नदीका माछा मर्नेछन् र नदी साह्रै गनाएको कारण मिश्रीहरूले त्यसको पानी पिउन सक्ने छैनन्। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, हारुनलाई भन्, तपाईको लौरो लिएर मिश्रमा जति पानी छ, अर्थात् खोला, कुला र पोखरीका पानी रगत भइजाउन् भनी ती सबैमाथि तपाईको हात पसार्नुहोस्, अनि तिनीहरू रगत हुनेछन्। मिश्रभरि भएको पानी, काठ अथवा ढुङ्गाका घडाहरूको पानी समेत रगत हुनेछन्। तब मोशा र हारुनले परमप्रभुको आज्ञा बमोजिम गरे। फारो र उनका अधिकारीहरूकै सामुन्ने तिनले लौरो उठाएर नील नदीको पानीमा हिर्काए। तब जम्मै पानी रगत भइहाल्यो। नील नदीका माछाहरू मरे र नदी गन्हाउन लाग्यो र मिश्रीहरूले नदीको पानी पिउन सकेनन्। मिश्रको सबै पानी रगत भयो। तर मिश्रका जादुगरहरूले पनि आफ्ना गोप्य सिपद्वारा त्यसै गरे। अनि परमप्रभुले भन्नुभयो झैँ फारोको हृदय कठोर भयो र उनले तिनीहरूका कुरा सुनेनन्। तब फारो फर्केर आफ्नो महल गए अनि उनले यस कुराको ख्यालै पनि राखेनन्। सारा मिश्रीहरूले नील नदीको वरिपरि पानीको लागि खन्न लागे, किनभने नील नदीको पानी पिउन सकिँदैनथ्यो। परमप्रभुको प्रहार नदीमाथि 7 दिन रह्यो।
प्रस्थान अध्याय 8, भ्यागुताको विपत्ति।
फेरि परमप्रभुले मोशालाई भन्नुभयो, गएर फारोलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरा प्रजाहरूलाई मेरो आराधना गर्नलाई जान दे। तैँले तिनीहरूलाई जान दिइनस् भने म तेरो सारा देशलाई भ्यागुताहरू पठाएर सताउनेछु। अनि नील नदी भ्यागुताले भरिनेछ र ती तेरो महल, तेरो सुत्ने कोठा, तेरो पलङ, तेरा अधिकारीहरूका घर घरमा र तेरा प्रजामाथि र तेरा चुलाहरू र पिठो मुछ्ने आरीहरूमा आउनेछन्।
ती भ्यागुताहरू तँ र तेरा प्रजाहरू र तेरा सारा अधिकारीहरूमाथि पनि आउनेछन्। तब परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, आफ्नो लौरो लिएर खोलाहरू, कुलाहरू र पोखरीहरूमाथि हात पसार्नुहोस् र मिश्रभरि भ्यागुताहरू आउन्। यसैले हारूनले आफ्नो हात मिश्रका पानीहरूमाथि पसारे र भ्यागुताहरू निस्केर मिश्र देशै ढाके। तर जादुगरहरूले पनि आफ्नो गोप्य सिपद्वारा त्यसै गरे र मिश्रमा भ्यागुताहरू निकाले। तब फारोले मोशा र हारूनलाई बोलाउन पठाए र भने, परमप्रभुसित बिन्ती गर कि उहाँले म र मेरा प्रजाबाट भ्यागुताहरू लैजाउन् अनि परमप्रभुको निम्ति बलि चढाउनलाई तिम्रा मानिसहरूलाई म जान दिनेछु। मोशाले फारोलाई भने, हुकुम गर्नुहोस्, कुन बेला म तपाईँ र तपाईँका अधिकारीहरू र तपाईँका प्रजाका निम्ति बिन्ती गरौँ र भ्यागुताहरू तपाईँ र तपाईँका घरहरूबाट नष्ट भएर जाउन् र नील नदीमा मात्रै रहुन्। उनले भने, भोलि। मोशाले भने, तपाईँको वचन अनुसार होस् र तपाईँले जान्नुहोला कि परमप्रभु हाम्रा परमेश्वर जस्तो अरू कोही छैन। भ्यागुताहरू तपाईँ र तपाईँका घरहरू र तपाईँका अधिकारीहरू र तपाईँका प्रजाबाट फर्केर जानेछन् र केवल नील नदीमा मात्र रहनेछन्। तब मोशा र हारुन फारो कहाँबाट निस्केर गए। परमप्रभुले फारोमाथि पठाउनुभएका भ्यागुताहरूका बारेमा मोशाले पुकारा गरे अनि परमप्रभुले मोशाको वचन अनुसार गर्नुभयो। भ्यागुताहरू घर, आँगन र मैदानमा मरे। मानिसहरूले ती बटुलेर थुप्रो लगाए र देश गन्हाउन लाग्यो। तर जब फारोले सबै शान्त भएका देखे तब परमप्रभुले भन्नुभए झैँ उनले आफ्नो हृदय कठोर पारे र मोशा र हारूनका कुरा सुनेनन्।
भुसुनाको विपत्ति।
फेरि परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, तपाईको लौरो लिएर जमिनको धुलोमा हिर्काउनुहोस् र ती मिश्रभरि भुसुना बनिउन्। तिनीहरूले त्यसै गरे। जब हारूनले लौरो लिएर आफ्नो हात पसारेर जमिनको धुलोमाथि हिर्काए तब मानिसहरू र पशुहरूमा भुसुना लागे। सारा मिश्रभरिको धुलो भुसुनै भुसुना भयो। ती जादुगरहरूले पनि आफ्नो गोप्य सिपद्वारा भुसुना ल्याउन खोजे तर सकेनन्। मानिसहरू र पशुहरूमा भुसुना रहिरहे। तब जादुगरहरूले फारोलाई भने, यसमा त परमेश्वरकै हात छ। तर परमप्रभुले भन्नुभए बमोजिम फारोको हृदय कठोर भयो र उनले तिनीहरूका कुरा सुनेनन्।
झीँगाको महामारी।
फेरि परमप्रभुले मोशालाई भन्नुभयो, बिहान सबेरै उठेर फारो नदीतिर जाँदा त्यसको सामु हाजिर हो। त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरो आराधना गर्न मेरा प्रजालाई जान दे। मेरा प्रजालाई जान दिनस् भने हेर, त तेरा अधिकारीहरू र तेरा प्रजामाथि र तेरा घरहरूमा म हुलका हुल झिँगा पठाउनेछु र मिश्रीहरूका घर घरमा र तिनीहरू रहेका ठाउँहरूमा समेत हुलका हुल झिँगा थुप्रिनेछन्। तर त्यस दिन म मेरा मानिसहरू बस्ने गोसेन प्रदेशलाई चाहिँ छुट्याउनेछु र त्यहाँ झिँगाका बथान हुने छैन। तब तैँले जान्नेछस् कि म परमप्रभु यस देशमा छु। यसरी म मेरो प्रजा र तेरो प्रजाको बीचमा भिन्नता ल्याउनेछु। यो आश्चर्यपूर्ण चिन्ह भोलि हुनेछ। अनि परमप्रभुले त्यसै गर्नुभयो। फारोको महल, उनका अधिकारीहरूका घर घरमा हुलका हुल झिँगाहरू आए र झिँगाको कारण मिश्र बर्बाद भयो। तब फारोले मोशा र हारूनलाई बोलाएर भने, तिमीहरू गएर यही देशभित्र आफ्नो परमेश्वरको निम्ति बलि चढाओ। तर मोशाले भने, यसो गर्नु ठिक हुँदैन, किनकि परमप्रभु हाम्रा परमेश्वरको निम्ति हामीले चढाउने बलिदेखि मिश्रीहरू घिन मान्छन्। मिश्रीहरूकै आँखाका सामुन्ने उनीहरूले घिन गर्ने बलि हामीले चढायौं भने त उनीहरूले हामीलाई ढुङ्गाले नहान्लान्। हामी 3 दिनको बाटो गएर उजाड स्थानमा परमप्रभु आफ्ना परमेश्वरले आज्ञा गर्नुभए बमोजिम उहाँको निम्ति हामीले बलि चढाउनु पर्छ। फारोले भने, म तिमीहरूलाई उजाड स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति बलि चढाउनलाई जान त दिनेछु, तर धेरै टाढा चाहिँ नजाऊ। अब मेरो निम्ति बिन्ती चढाइदेऊ। मोशाले भने, म तपाईबाट बाहिर जान साथ फारो र तपाईका अधिकारीहरू र प्रजाबाट भोलि नै ती झिँगाका हुल हटुन् भनी म प्रार्थना गर्नेछु।
तर परमप्रभुको निम्ति बलि गर्न जान नदिएर फारोले फेरि फेरि छल नगर्नुहोला। तब मोशा फारो कहाँबाट बाहिर गएर परमप्रभुलाई बिन्ती गरे। अनि परमप्रभुले मोशाको वचन अनुसार गर्नुभयो र फारो र उनका अधिकारीहरू र उनका प्रजा कहाँबाट ती झिँगाका हुल एउटै पनि नरहने गरी हटे। तर यसपल्ट पनि फारोले आफ्नो हृदय कठोर पारे र मानिसहरूलाई जान दिएनन्।
प्रस्थान अध्याय 9, गाईबस्तुमा विपत्ति।
फेरि परमप्रभुले मोशालाई भन्नुभयो, फारो कहाँ गएर त्यसलाई भन्, परमप्रभु हिब्रूहरूका परमेश्वर यसो भन्नुहुन्छ, मेरा प्रजालाई मेरो आराधना गर्नलाई जान दे। तैँले तिनीहरूलाई जान दिन अस्वीकार गरिस् र अझै रोकेर राखिस् भने खेत मैदानमा भएका तेरा पशुहरू अर्थात् घोडा, गधा, ऊँट, गाईबस्तुहरू र भेडा बाख्राहरूमाथि परमप्रभुको हात पर्नेछ र त्यहाँ भयानक रुँडी आउनेछ। तर परमप्रभुले इजरायलका गाईबस्तु र मिश्रका गाईबस्तुमा भेद राख्नुहुनेछ र इजरायलीहरूको एउटै पनि पशु मर्ने छैन। परमप्रभुले यसो भनेर एक निश्चित समय ठहर्याउनुभयो, भोलि नै यस देशमा परमप्रभुले यो काम गर्नुहुन्छ। अनि भोलिपल्ट परमप्रभुले त्यो काम गर्नुभयो र मिश्रका सबै गाईबस्तु मरे, तर इजरायलीहरूको एउटै पनि गाईबस्तु मरेन। फारोले सो हेर्नलाई मानिसहरू पठाए, तर इजरायलीहरूका गाईबस्तुहरू मध्येको एउटै पनि मरेको उनीहरूले देखेनन्। तापनि फारोको हृदय कठोर भइ नै रह्यो र उनले मानिसहरूलाई जान दिएनन्।
खटिराको विपत्ति।
फेरि परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, भट्टीबाट आआफ्ना मुठीभरि खरानी ल्याऊ र मोशाले फारोका आँखाकै सामु यो आकाशतिर छरिदेओस्। त्यो सारा मिश्रमा मसिनो धुलो भएर मिश्रका सबै मानिस र पशुका शरीरमा खटिरा बन्नेछन्। तब तिनीहरू भट्टीको खरानी लिएर फारोको सामुन्ने खडा भए र मोशाले हावामा त्यो छरिदिए अनि मानिस र पशुका शरीरमा खटिरा निस्किआए। जादुगरहरू खटिराको कारणले गर्दा मोशाको सामुन्ने टिक्नै सकेनन्, किनकि जादुगरहरूका शरीरमा र सारा मिश्रीहरूका शरीरमा खटिरा निस्केका थिए। तर परमप्रभुले फारोको हृदय कठोर गराउनुभयो र परमप्रभुले मोशालाई भन्नुभए झैँ उनले मोशा र हारूनका कुरा सुनेनन्।
असिनाको विपत्ति।
फेरि परमप्रभुले मोशालाई भन्नुभयो, बिहान सबेरै उठेर फारोको सामुन्ने हाजिर हो र त्यसलाई भन्, परमप्रभु हिब्रूहरूका परमेश्वर यसो भन्नुहुन्छ, मेरो आराधना गर्नलाई मेरा प्रजालाई जान दे, नत्र भने यसपल्ट तँमाथि र तेरा अधिकारीहरू र प्रजामाथि पूरा शक्तिमा मेरा सबै विपत्तिहरू म पठाउनेछु, ताकि सारा पृथ्वीमा म जस्तो कोही रहेनछ भनी तँलाई थाहा होस्। किनकि यदि मैले आफ्नो हात पसारेर तँलाई र तेरा प्रजालाई रुँडीले प्रहार गरेको भएदेखि तँ पृथ्वीबाट मेटिने थिइस्। तर मेरो शक्ति प्रकट गर्ने अभिप्रायले नै मैले तँलाई जीवित राखेको छु कि सारा संसारमा मेरो नाउँको घोषणा होस्। अझै पनि मेरो प्रजालाई जान नदिएर तँ आफै खुब ठूलो बन्छस्। यसकारण भोलि यसै बेला म यस्तो घोर असिना वर्षाउनेछु जो मिश्र स्थापित भएको दिनदेखि अहिलेसम्म वर्षिएको छैन। अब मानिसहरू पठाएर मैदानमा भएका गाईबस्तुहरू र जे जे छन् सबै चाँडै भित्र्या, किनकि मैदानमा छोडिएका र घरमा नहुलेको हरेक मानिस र पशुमाथि असिना वर्षिनेछ र ती मर्नेछन्। फारोका अधिकारीहरूमध्ये जसले परमप्रभुका वचनको डर माने उनीहरूले आआफ्नो नोकरहरू र गाईबस्तुहरूलाई घरभित्र हुले। तर परमप्रभुका वचनको वास्ता नगर्ने चाहिँले आआफ्ना नोकरहरू र गाईबस्तुहरू मैदानमा नै रहन दिए। तब परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र सारा मिश्रभरि असिना परोस्। मिश्रभरिका मानिस, पशु, बारीमा उम्रने सबैमा असिना वर्षोस्। तब मोशाले आफ्नो लहुरो आकाशतिर पसारे र परमप्रभुले गर्जन र असिना पठाउनुभयो र पृथ्वीमा बिजुली चम्क्यो। अनि परमप्रभुले मिश्रमा असिना वर्षाउनुभयो। असिना पर्यो र बिजुली चम्क्यो। यस्तो त मिश्र राष्ट्रको प्रारम्भदेखि भएको थिएन। असिनाले सारा मिश्रभरिका मैदानका मानिस र पशु दुवैलाई चुट्यो। असिनाले बारीमा उम्रेका सबैलाई चुट्यो र सबै रुखहरू नाङ्गा पार्यो।
केवल इजरायलीहरू भएको गोसेन प्रदेशमा असिना परेन। तब फारोले मोशा र हारूनलाई बोलाएर भने, यसपल्ट मैले पाप गरे, परमप्रभु धर्मी हुनुहुन्छ, म र मेरा प्रजा गलत रहेछौँ। परमप्रभुलाई बिन्ती गरिदेऊ, किनकि यो गर्जन र असिना अति भयो। म तिमीहरूलाई जान दिनेछु, तिमीहरू अब कति पनि बस्नु पर्दैन। मोशाले उनलाई जवाफ दिए, सहरबाट निस्कने बित्तिकै म परमप्रभुतिर आफ्नो हात पसार्नेछु र गर्जन थामिनेछ र असिना बर्सिने छैन। अनि तपाई जान्नुहोला कि पृथ्वी परमप्रभुकै हो। तर मलाई थाहा छ तपाई र तपाईका अधिकारीहरूले भने परमप्रभु परमेश्वरको डर अझसम्म मान्नु भएको छैन। सनपाट र जौमा असिनाको प्रहार परेको थियो, किनकि जौमा बाला लागिसकेको थियो र सनपाट चाहिँ फुलिसकेका थिए। तर गहुँ र कठिया गहुँमा चाहिँ प्रहार परेन, किनकि ती चाहिँ पछि पाक्छन्। अनि मोशा फारोबाट सहरदेखि निस्केर गए र परमप्रभुतिर आफ्नो हात पसारे। तब गर्जन र असिना थामियो र जमिनमा पानी ओइरिएन। तर जब फारोले पानी, असिना र गर्जन थामिएका देखे, तब उनले अझ बढ्ता पाप गरे र उनले र उनका अधिकारीहरूले आफ्नो हृदय कठोर गरे। यसरी फारोको हृदय कठोर भयो र परमप्रभुले मोशालाई भन्नुभए बमोजिम उनले इजरायलीहरूलाई जान दिएनन्।
प्रस्थान अध्याय 10, सलहको विपत्ति।
फेरि परमप्रभुले मोशालाई भन्नुभयो, फारो कहाँ जा, किनकि उनीहरूका बीचमा मेरा यी चिन्हहरू देखाऊ भनेर नै मैले त्यो र त्यसका अधिकारीहरूका हृदय कठोर गरेको हुँ, ताकि मैले कसरी मिश्रीहरूको उपहास गरे र उनीहरूका बीचमा कस्ता कस्ता चिन्हहरू देखाए, सो तैँले आफ्ना छोरा नातिहरूलाई बताउनु र परमप्रभु म नै हुँ भनी तँलाई थाहा होस्। तब मोशा र हारुन फारो कहाँ गएर उनलाई भने, परमप्रभु हिब्रूहरूका परमेश्वर भन्नुहुन्छ, कहिलेसम्म त मेरो अघि नम्र हुन अस्वीकार गर्छस्? मेरा प्रजालाई जान दे र तिनीहरूले मेरो आराधना गरून्। तैँले मेरा प्रजालाई जान दिन अस्वीकार गरिस् भने भोलि म तेरा सिमानाभित्र सलहहरू ल्याउनेछु। तिनीहरूले जमिनको सतह यस्तो गरी ढाक्नेछन् कि जमिन देखिने छैन। असिनाबाट जोगिएर उब्रेका सबै कुरा तिनीहरूले खानेछन्। तिमीहरूका वनमा उम्रेका सबै रुखपात तिनीहरूले खानेछन्। तेरा घरमा र तेरा सबै अधिकारीहरूका घरमा र सारा मिश्रीहरूका घरमा ती भरिनेछन्। त्यति विघ्न सलह त तेरा पिता पुर्खाहरूले यस देशमा आएदेखि आजसम्म कहिल्यै देखेका थिएनन्। तब मोशा फर्केर फारोबाट निस्केर गए। फारोका अधिकारीहरूले उनलाई भने, कहिलेसम्म यो मानिस हाम्रा लागि पासो बन्ने? ती मानिसहरूलाई तिनीहरूका परमप्रभु परमेश्वरको आराधना गर्नलाई जान दिनुहोस्। मिश्र देश नष्ट भइसक्यो भन्ने के हजुरलाई थाहा छैन? अनि मोशा र हारुन फारो कहाँ ल्याइए। उनले तिनीहरूलाई भने, जाओ, परमप्रभु तिमीहरूका परमेश्वरको आराधना गर, तर जानेहरू चाहिँ को को हुन्? मोशाले भने, हामी हाम्रा केटाकेटी, बुढाबुढी, छोराछोरी, भेडाबाख्रा र गाईबस्तुहरू लिएर जानेछौँ, किनकि हामीले परमप्रभुको निम्ति चाड मान्नुपर्छ। फारोले भने, तिमीहरूका परमप्रभु तिमीहरूसँगै रहन्। मैले तिमीहरूलाई आफ्ना आइमाई र बालबच्चाहरू समेत जान दिने? तिमीहरूको मनमा केही दुष्ट अभिप्राय छ। अह, त्यसो हुँदैन। तिमी पुरुषहरू मात्र गएर परमप्रभुको आराधना गर, किनकि तिमीहरूले त्यही माग गरेका छौ। अनि मोशा र हारुन फारोको सामुन्नेबाट लघारिए। तब परमप्रभुले मोशालाई भन्नुभयो, सलहहरू मिश्रमा आउन् भनी आफ्नो हात पसार र ती मिश्रमा आएर असिनाबाट बाँचेका बारीका जम्मै सागपातहरू खाइदेऊन्। अनि मोशाले आफ्नो लहुरो मिश्रमाथि पसारे र परमप्रभुले त्यस दिनभरि र रातभरि देशमा पूर्वीय बतास चलाउनुभयो। जब बिहान भयो तब पूर्वीय बतासले सलहहरू ल्याएको थियो। अनि सलहहरू मिश्रमा आए र सारा देशभरि हुलका हुलमा बसे। त्यत्तिका सलहहरू न त अघि आएका थिए न पछि फेरि आउनेछन्। तिनीहरूले सारा भूमिलाई ढाके, यहाँसम्म कि जमिनै कालो देखियो। अनि तिनीहरूले असिनाबाट बाँचेका देशका सब सागपात र रुखका सबै फलहरू खाइहाले। मिश्रभरि हरियो परियो केही रहेन। तब फारोले मोशा र हारूनलाई झट्टै बोलाउन पठाए र उनले भने, मैले परमप्रभु तिमीहरूका परमेश्वरको विरुद्धमा र तिमीहरूका विरुद्धमा पाप गरे। यसकारण अब म बिन्ती गर्दछु, फेरि मेरो पाप क्षमा गर र परमप्रभु आफ्ना परमेश्वरसँग बिन्ती गर र उहाँले ममाथि आइलागेको यो विपत्ति मबाट हटाइदेऊन्। तब मोशा फारो कहाँबाट निस्केर गए र परमप्रभुलाई बिन्ती गरे। अनि परमप्रभुले अति ठूलो पश्चिमी बतास चलाइदिनुभयो, जसले सलहहरूलाई लाल समुद्रतिर उडाएर लग्यो र मिश्रभरि एउटै पनि सलह रहेन। तर परमप्रभुले फारोको हृदय कठोर पारिदिनुभयो र उनले इजरायलीहरूलाई जान दिएनन्।
अन्धकारको विपत्ति।
फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र मिश्रमा अँध्यारो भइजाओस्, छाम्दा मात्र थाहा पाउने जस्तो अन्धकार होस्। अनि मोशाले आफ्नो हात आकाशतिर पसारे र सारा मिश्रमा 3 दिनसम्म निष्पट्ट अन्धकार भयो। 3 दिनसम्म न त कसैले कसैलाई देख्न सक्यो, न कोही आफ्नो ठाउँबाट उठ्न सक्यो। तर सारा इजरायलीहरू बसेका ठाउँहरूमा भने उज्यालै रह्यो। तब फारोले मोशालाई बोलाउन पठाए र भने, जाओ तिमीहरू आफ्ना परमप्रभुको आराधना गर, केवल तिमीहरूका भेडा बाख्रा र गाईबस्तुहरू छोडिराख, तिमीहरूका आइमाई र बालबच्चाहरू पनि तिमीहरूसँगै जाउन्। तर मोशाले भने, परमप्रभु हाम्रा परमेश्वरको निम्ति बलि गर्नलाई तपाईले हाम्रा हातमा बलिका सामग्री र होम बलि लिन पनि दिनुपर्छ। हाम्रा गाईबस्तुहरू पनि हामीसँगै जानेछन् र एउटा खुर पनि पछि छोडिनुहुन्न। तिनीहरूमध्येकै कुनै कुनै हामीले परमप्रभु आफ्ना परमेश्वरलाई पुज्नलाई चढाउनु पर्नेछ। जबसम्म हामी त्यहाँ पुग्दैनौँ तबसम्म हामीलाई थाहा हुँदैन कि के के चढाएर हामीले परमप्रभुलाई पुज्नुपर्छ। तर परमप्रभुले फारोको हृदय कठोर पारिदिनुभयो र तिनीहरूलाई जान दिन उनी राजी थिएनन्। तब फारोले मोशालाई भने, मेरो सामुन्नेबाट गइहाल, होसियार बस, मेरो सामुन्ने फेरि देखा नपर, किनभने जुन दिन तैँले मेरो मुख हेर्लास् त्यो दिन तँ मर्नेछस्। मोशाले भने, तपाईले भन्नुभए जस्तै होस्, म फेरि कहिल्यै तपाईको मुख हेर्ने छैन।
प्रस्थान अध्याय 11, अन्तिम विपत्तिको सूचना।
तब परमप्रभुले मोशालाई भन्नुभयो, अझै एउटा विपत्ति म फारो र मिश्रमाथि ल्याउनेछु। त्यसपछि त्यसले तिमीहरूलाई यहाँबाट जान दिनेछ र त्यसो गर्दा तिमीहरूलाई यहाँबाट पूर्ण रूपले निकालिदिनेछ। अब मानिसहरूलाई भन् कि तिनीहरू हरेक पुरुष र स्त्रीले आआफ्ना छिमेकीसित सुन र चाँदीका गरगहना मागोस्। अनि परमप्रभुले मिश्रीहरूलाई ती मानिसहरूप्रति कृपालु बनाइदिनुभयो। त्यसबाहेक मोशा मिश्रमा फारोका अधिकारीहरू र समाजका दृष्टिमा महान ठानिए। यसैले मोशाले भने, परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु। सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर जाँतो पिँध्ने कमारीको जेठो छोरासम्म गाईबस्तुका सबै पहिले ब्याएका समेत मिश्रका पहिले जन्मेका सबै मर्नेछन्। सारा मिश्रभरि अघि कहिल्यै नसुनिएको क्रन्दन सुनिनेछ, जो फेरि सुनिने छैन। तर पशुको विरुद्धमा होस् वा मान्छेको विरुद्धमा होस्, इजरायलीहरूका बीचमा एउटा कुकुर पनि भुक्ने छैन। तब तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले मिश्रीहरू र इजरायलीहरूमा भेद राख्नुहुन्छ। अनि तेरा यी सबै अधिकारीहरू म कहाँ आएर मलाई दण्डवत गरेर भन्नेछन्, तपाईका पछि लाग्ने सारा मानिसहरू समेत तपाई निस्किजानुहोस्। त्यसपछि म निस्किजानेछु। तब मोशा अत्यन्त क्रोधित भएर फारो कहाँबाट गइहाले। परमप्रभुले मोशालाई भन्नुभएको थियो, मिश्रमा मेरा आश्चर्यका कामहरू अझ बढ्दै जाउन् भनेर फारोले तेरो कुरा सुन्ने छैन। मोशा र हारूनले यी सबै आश्चर्यका कामहरू फारोको सामु गरे, तर परमप्रभुले फारोको हृदय कठोर गराइदिनुभयो र उनले इजरायलीहरूलाई आफ्नो देशबाट जान दिएनन्।
प्रस्थान अध्याय 12, निस्तार चाडको स्थापना।
मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु वर्षको पहिलो महिना हुनेछ। इजरायलका सारा समुदायलाई यसो भन् कि महिनाको 10औं दिनमा तिनीहरू हरेकले आ आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एउटा एउटा पाठो ल्याएर राखोस्। कसैको घरानामा एउटा पाठाको लागि मानिस थोरै भए त्यसले आफ्नो घरका नजिकको छिमेकीसँग मानिसहरूको गन्ती अनुसार मिलोस्। हरेक मानिसको खुवाई अनुसार पाठोको गन्ती गर्नु। तिमीहरूको पाठो खोट रहित होस्, एक वर्षको पाठो। तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु। त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इजरायलको समुदायका सबै मानिसहरूले यो बेलुकी पख मार्नु। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकोसका दुईपट्टिका खम्बाहरू माथिल्लो भागमा लाउन्। तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसित खाउन्। तितो सागसित तिनीहरूले त्यो खाउन्। त्यो काँचै नखाऊ, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर त्यसका शिर, खुट्टाहरू र भित्री भागहरू समेत खाऊ। त्यसबाट केही पनि बिहानसम्म नउबार्नु, तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु। पटुका कसेर, खुट्टामा जुत्ता लाएर, हातमा लहुरो लिएर र हतार हतार गरी तिमीहरूले त्यो खानु। यो परमप्रभुको निस्तार चाड हो। त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेका र ब्याएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। त्यो दिन तिमीहरूका निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले यो पुस्तौंसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। 7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु। पहिलो दिनमा नै तिमीहरूले आ-आफ्नो घरबाट खमिर निकाल्नु, किनभने जसले पहिलो दिनदेखि सातौं दिनसम्म खमिर हालेको रोटी खाला त्यो मानिस इजरायलबाट बहिष्कृत हुनेछ। पहिलो दिनमा तिमीहरूले एउटा पवित्र सभा राख्नु, सातौं दिनमा अर्को। ती दिनमा कुनै किसिमको काम नगर्नु। केवल हरेक मानिसले खानाका निम्ति जति गर्नुपर्छ त्यति मात्र गर्नु। तिमीहरूले अखमिरी रोटीको चाड मान्नु, किनकि यही दिनमा नै मैले तिमीहरूका दल दललाई मिश्रबाट ल्याएको हुँ। यसकारण त्यो दिन तिमीहरूले पुस्तौंसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। पहिलो महिनाको 14औं दिनको बेलुकीदेखि 21औं दिनको बेलुकासम्म खमिर नहालेको रोटी खानु। 7 दिनसम्म तिमीहरूका घरमा केही खमिर नहोस्। कसैले खमिर भएको केही खायो भने त्यो चाहे प्रवासी होस् चाहे स्वदेशी होस्, त्यो इजरायलको समुदायबाट बहिष्कृत हुनेछ। तिमीहरूले खमिर हालेको केही पनि नखानु। तिमीहरू जहाँ बसे पनि खमिर नहालेको रोटी खानु। तब मोशाले इजरायलका सबै धर्मगुरुहरूलाई बोलाउन पठाएर तिनीहरूलाई भने, गएर आ-आफ्नो परिवार अनुसार एउटा एउटा थुमा निकाल र निस्तार चाडका बलिको निम्ति मार। हिसपको झुप्पा भाँडाको रगतमा चोपेर ढोकाको चौकोसको माथिल्लो भाग र दुवैतिरका खम्बामा छ्याप्नु। तिमीहरूमध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्कनु। जब परमप्रभु मिश्रीहरूलाई प्रहार गर्न देश भएर जानुहुनेछ तब उहाँले चौकोसको माथिल्लो भाग र दुवैतिरका खम्बामा रगत देख्नुहुनेछ र त्यस ढोकालाई छोडेर निस्तार गरी विनाश पार्नेलाई तिमीहरूका घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुन्न। तिमीहरूले यी कुरा सदाको निम्ति एक रहिरहने विधि स्वरूप आफू र आफ्ना भावी सन्तानका लागि मान्नु। जब तिमीहरू परमप्रभुले प्रतिज्ञा गरेर दिनुभएको देशमा पस्नेछौ तब तिमीहरूले यो चाड मान्नु। जब तिमीहरूका छोराछोरीले यस चाडको अर्थ के हो भनी सोध्छन् तब तिमीहरूले भन्नु, यो परमप्रभुको निस्तार चाडको बलिदान हो। उहाँ मिश्रमा इजरायलीहरूका घरहरूबाट भएर जानुभयो र उहाँले मिश्रीहरूलाई प्रहार गर्नुहुँदा हामीहरूका घर चाहिँ उहाँले छोड्नु भएको थियो। तब मानिसहरूले शिर निहुराएर आराधना गरे अनि इजरायलीहरूले परमप्रभुले मोशा र हारूनलाई आज्ञा गर्नुभए झैँ गरे। मध्यरातमा सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर झ्यालखानामा हुने कैदीको जेठो छोरासम्म सबै गाईबस्तुहरूका पहिले ब्याएका समेत मिश्रमा पहिले जन्मेकाहरू सबैलाई परमप्रभुले मार्नुभयो। फारो, उनका सबै अधिकारीहरू र सारा मिश्रीहरू राति नै उठे। मिश्रमा ठूलो रुवाबासी भयो, किनकि त्यहाँ एउटा नमरेको कुनै घर थिएन।
प्रस्थान।
फारोले राति नै मोशा र हारूनलाई बोलाउन पठाएर भने, तिमीहरू र सबै इजरायलीहरू मेरा प्रजाका बीचबाट निक्लेर गइहाल र तिमीहरूले भने बमोजिम परमप्रभुको आराधना गर। तिमीहरूले भने बमोजिम आ आफ्ना भेडा बाख्रा र गाई बस्तु लिएर गइहाल, मलाई पनि आशीर्वाद देऊ। मिश्रीहरूले इजरायलीहरूलाई देशबाट झट्टै पठाउन हतार गरे। तिनीहरूले भने, नत्र त हामी सबै मर्नेछौँ। यसैले इजरायलीहरूले आआफ्नो मुछेको पिठो खमिर हाल्न अघि नै उठाए र तिनीहरूले आआफ्नो मुछ्ने भाँडाहरू लुगामा बाँधेर काँधमा हाले। मोशाले भने बमोजिम इजरायलीहरूले गरे र तिनीहरूले मिश्रीहरूलाई सुनका गहना, चाँदीका गहना र लुगाफाटा मागे। परमप्रभुले मिश्रीहरूलाई इजरायलीहरूप्रति कृपालु बनाइदिनु भएको थियो र मिश्रीहरूले तिनीहरूलाई मागे अनुसार सबै दिए। यसरी तिनीहरूले मिश्रीहरूलाई लुटे। इजरायलीहरू रामसेसबाट हिँडेर सुक्कोतमा गए। आइमाई र केटाकेटीहरू छोडेर करिब 6 लाख पैदल हिँड्ने मानिसहरू थिए। तिनीहरूका साथमा अरू मानिसहरू र थुप्रै भेडा बाख्रा र गाईबस्तु पनि लगे। तिनीहरूले आफू साथ मिश्रबाट ल्याएको मुछेको पिठोको अखमिरी रोटी बनाए। त्यो खमिरा भएको थिएन, किनभने तिनीहरू मिश्रबाट धपाइँदा आफ्ना निम्ति भोजन बनाउने पनि तिनीहरूले समय पाएका थिएनन्। इजरायलीहरू मिश्रमा प्रवास गरेका 430 वर्ष भएको थियो। 430 वर्ष बितेकै दिन परमप्रभुका सम्पूर्ण दलहरू मिश्रबाट निस्के। तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउन त्यस रात परमप्रभु जागरण बस्नु भएकोले इजरायलीहरूले पनि त्यही रात जागरण बसी पुस्तौंसम्म परमप्रभुलाई आदर गरून्।
निषेधक कुरा।
परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, निस्तार चाडका विधिहरू यिनै हुन्। कोही विदेशीले त्यसबाट नखाओस्, तर किनिएको हरेक कमराले खतना गरेपछि मात्र खाओस्, तर परदेशी र ज्यालादारी नोकरले त्यो नखाओस्। त्यो एउटै घरमा खाइनेछ। त्यसको मासुबाट केही पनि घरबाट बाहिर नलैजानु, न त त्यसका कुनै हाड भाँच्नु। इजरायलको सारा समुदायले त्यो पालन गरोस्। तँसित प्रवास गर्ने कोही परदेशी छ र परमप्रभुको निस्तार चाड मनाउन त्यसले इच्छा गर्छ भने त्यसको घरका सबै पुरुषको खतना होस्। तब त्यसले त्यो देशमै जन्मेको जस्तो गरी सो चाडमा भाग लिन सक्छ। खतना नभएको कुनै मानिसले त्यो नखाओस्। स्वदेशी र तिमीहरूका बीचमा प्रवास गर्ने परदेशीको निम्ति समान नियम हुनेछ। परमप्रभुले मोशा र हारूनलाई आज्ञा गर्नु भए अनुसार सारा इजरायलीहरूले गरे। ठिक त्यही दिन इजरायलीहरूलाई तिनीहरूका दल दल गरी परमप्रभुले मिश्रबाट निकालेर ल्याउनुभयो।